हामी खोज्छौँ उत्तरदायी जवाफ। नमस्कार, कार्यक्रम राष्ट्रको सवालमा यहाँलाई हार्दिक स्वागत छ। म ऋषि थपलिया। दर्शकवृन्द, आज कार्यक्रममा हामी गत असोज 14 गतेदेखि रिक्त रहेको प्रतिनिधि सभाको रिक्त रहेको सभामुखको उम्मेद्वार टुङ्गो लगाएको छ। नेकपा स्थायी कमिटी सदस्य अग्निप्रसाद सापकोटालाई प्रतिनिधि सभाको सभामुखको रूपमा अघि सारेको छ। आज हामी यो विषय, त्यस्तै प्रस्तावित सूचना प्रविधि विधेयक, मिलेनियम च्यालेन्ज कोर्पोरेसन एमसीसी मार्फत अमेरिकाले नेपाललाई दिने भने 50 करोड अमेरिकी डलर सहयोग, सरकारको काम कारवाही लगायतका विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता गोकुल प्रसाद बाँस्कोटा। उहाँलाई हालै मात्र सहरी विकास मन्त्रालयको समेत थप जिम्मेवारी दिएको छ। सर्वप्रथम आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता गोकुल प्रसाद बाँस्कोटालाई राष्ट्रको सवालमा। मन्त्रीज्यू, राष्ट्रको सवालमा स्वागत छ यहाँलाई।
धन्यवाद ऋषिजी।
कुराकानीको सुरुवात यहाँको व्यक्तिगत कुराहरूबाटै गरौँ। महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, काम पनि गरिरहनु भएको छ, तर कता कता यहाँको बोलीको भाषालाई लिएर चाहिँ आलोचना हुने गरेको छ। के भन्नुहुन्छ मन्त्रीज्यू यस विषयमा?
आलोचना रहित को पो होला र जो सार्वजनिक जिम्मेवारीमा बस्छ। सबैलाई मनपर्ने भाषा त बोल्न सकिँदैन। मैले सरकारका निर्णयहरू सुनाउने हो, सरकारको दृष्टिकोण राख्ने हो। स्वर त कसैको कोइलीको जस्तो हुन्छ, कसैको अलिकति सुँगाको जस्तो पनि हुन्छ, कसैको नर्मल पनि हुन्छ। त्यो आफ्नै कुरा हो र अनुहारमा पनि हामीले मनपर्ने मन नपर्ने कुरा खोज्न सक्छौँ, हेर्न सक्छौँ। मेरो भनाइ के छ भने विषयको गहिराइमा जानुपर्छ र उचाइमा पुग्नुपर्छ। कमेन्ट, आलोचना वा विरोध त्यहाँबाट हुनुपर्छ। भावभङ्गीलाई लिएर गरिने आलोचनाहरू त त्यसको खासै गहन अर्थ हुन्छ जस्तो मलाई लाग्दैन।
त्यसो भए यो तपाईँको आफ्नै शैली हो, आफ्नोपन हो, त्यसलाई नबुझेर या बङ्गाएर बढी दुष्प्रचार या प्रचारबाजी गरेर नै तपाईँको यो आलोचना भएको हो पछिल्लो समय?
यस्तो पनि होला, समाजमा नहुने कुरालाई पनि हुँदैन भनेर भन्न राम्रो मानिँदो रहन्छ, हुने कुरा हुन्छ भनेर भन्दा पनि राम्रो मानिँदो रहन्छ। त्यसको अगाडि फुँदाहरू धेरै, नौटङ्कीहरू धेरै गर्नुपर्ने जस्तो मान्छेहरूलाई लाग्दो होला। तर मलाई के लाग्छ भने हुने कुरालाई धेरै बहस गर्नै परेन, हुन्छ ठिक छ गरौँला, के भयो र अब सकियो कुरा भन्न सकिने भयो। नहुने कुरालाई त्यो कुरा मिल्दैन भनेर भनिदिँदा भइहाल्यो। यति भने बापत रिसाउने र खुसाउने कुरा एकदमै सजिलो छ। हुन्छ र हुँदैन भन्ने कुरा भन्दा अगाडि धेरै सोचाइहरू हुन्छन्। शब्द त जम्मा जम्मी हुन्छ हुँदैन, तिनवटा वा दुईटा जसरी पनि हुँदैन तिन अक्षर, हुन्छ पनि तिनै अक्षर। त्यति कुराभित्र अरू धेरै कुरा हुन्छ नि त। किन हुन्छ किन हुँदैन, कारण चाहियो, जवाफ चाहियो। तपाईँले अघि भने जस्तै जवाफदेहिता भन्नुभयो नि, त्यो चाहियो। त्यसैले सबैलाई मनपर्ने कुरा म बोल्न सक्दिनँ, तर सरकारका कुराहरू मैले बोल्नै पर्छ। त्यस आधारमा मलाई हेर्ने दृष्टिकोण विभिन्न मान्छेको विभिन्न हुनसक्छ, त्यसप्रति मेरो कुनै गुनासो छैन र मैले गुनासो गरेर यसको समाधान पनि हुँदैन। मैले बोल्ने कुराहरू चाहिँ तथ्यमा आधारित बढी बोल्नु राम्रो ठान्छु। भनिन्छ सत्य तितो हुन्छ, झट्ट सुन्दा पनि त्यो कुरा अप्रिय जस्तो लाग्न सक्छ, त्यस आधारमा दृष्टिकोण बन्छ। यति नै हो।
मन्त्री भइसकेपछि तपाईँको प्रस्तुति र हावभाव आडम्बरी शैलीको भयो भनेर सामाजिक सञ्जाल पुरै तातेको छ, यस विषयमा के भन्नुहुन्छ मन्त्रीज्यू?
हरेक मान्छेमा गुण र अवगुण हुन्छ, हरेक मान्छेको पृथक शैली हुन्छ।
त्यसो भए तपाईँको यो शैलीलाई बुझ्न नसकेर हो आलोचना भएको मन्त्रीज्यू?
होइन, म यति मात्रै भन्न चाहन्छु, हरेक मान्छे किन अर्को मान्छेभन्दा फरक छ भने या त शैलीगत कारणले, या त स्वभावगत कारणले, या त अनुहारको कारणले, या त प्रस्तुतिको कारणले, यिनै कारणहरूले मान्छे अर्को मान्छेभन्दा पृथक छ। र आम रूपमा मान्छे मान्छे नै हुन्छ।
मान्छेमा कसैको अलि कडा मिजाज हुन्छ, कसैको अलि नरम हुन्छ, फरक त्यति हो। मेरो मिजाज कडाइ छ भन्ने मान्नुहोस्, त्यति भयो भने पुग्यो। तर व्यक्तिगत रूपमा म कसैप्रति पूर्वाग्रह राख्दिनँ र कसैलाई मैले बिगार्छु भनेर सङ्कल्प गरेर म हिँड्दिनँ। अब सन्दर्भ र विषय फरक फरक परेपछि त्यसमा मत भिन्नता हुनसक्छ। मत भिन्नतालाई दुश्मनीको रूपमा बुझ्नु हुँदैन। त्यति भयो भनेदेखि कोही पनि आडम्बर हुँदैन। र अक्सर नेपालमा के छ भने मान्छेहरू पदमा बस्दा एउटा कुरा गर्छन्, एउटा स्वभाव देखाउँछन्, बाहिरिँदा अर्को देखाउँछन्।
बिल्कुल।
त्यो काम मबाट हुँदैन। म हिजो जे जे थिएँ आज पनि त्यस्तै छु, भोलि पनि यस्तै रहनुपर्छ, रहन्छु, म बदलिनै सक्दिनँ। त्यसैले बदलिनुपर्छ भन्ने माग गर्नु बेकारको कुरा हो। कोही पनि यथार्थमा अर्को मान्छे नि बदल्ने आउँदैन। कसैले कन्टेन्टै नपढिकन अनुहार देख्न साथ डिसलाइक गर्छ भने ऊ चाहिँ बदलियो त, उसले विषय त हेरेन।
त्यसो भए विषयको गहनतामा पुगेर त्यसले विश्लेषण गरेन भन्ने यहाँको त
त्यसैले मलाई के लाग्छ भने त्यसैले त्यो आडम्बरी कुरा भन्ने कुरा चाहिँ त्यो दृष्टिदोष हो। मलाई चाहिँ म साधारण मात्रै हो, किनभने मलाई त्यस्तो केही पनि गर्नु छैन।
फगत एउटा आरोपको लागि आरोप मात्र हो यो,
मलाई राम्ररी थाहा छ कि म शासक होइन र मलाई यो पनि राम्ररी थाहा छ म कुनै इलाइट वर्गबाट आएको पनि होइन। म साधारण घाँसे दाउरे नै मान्छे हो। अब कसैलाई थोपडा मन पर्दैन, कसैलाई के मन पर्दैन, त्यो उहाँहरूको कुरा हो, उहाँहरूले भन्न सक्नुहुन्छ। र म चाहिँ उहाँहरूको पनि त के के हुन्छ होला, त्यस्तो आलोचना गर्नेहरूको पनि त एउटा एउटा स्वभाव हुन्छ। उहाँहरूलाई चाहिँ सबैले धरतीका 6 नै अर्ब 6.5 अर्ब मान्छेले मन पराउँछन्, मन पराउँदैनन्
त्यो त अपवाद भयो।
होइन। त्यसैले चाहिँ त्यो मन पराउने नपराउने भनेर आफ्नो काम सम्पादन गर्नु हुँदैन। के सही हो के गलत हो त्यसमा आफू दृढ हुनुपर्छ। मन पराउनेले पराउँछन्, मन नपराउनेले पराउँदैनन्। यो सार्वजनिक जीवन भने त्यस्तै हो।
तपाईँले बोल्नुभएको एउटा शब्द हेप्नी भन्ने शब्द ट्रोल नै बनेको छ, भाइरल छ। यो तपाईँको आफ्नो शैली होला, तर यो अरूलाई किन पाच्य भएन मन्त्रीज्यू?
त्यो एक प्रकारको निपात जस्तो लाग्छ मलाई र यो एउटा विशेष ठाउँमा हुन्छ। जस्तो यहाँ अलिक काठ एरियामा नि भन्ने ने भन्ने कुरा बढी आउँछ, नेवार समुदायमा पनि ने भन्ने बढी नै आउँछ। म चाहिँ यही पेरिफेरीको मान्छे हो। त्यसैले मान्छेको व्यक्तित्व निर्माणमा समाजको भूमिका हुन्छ, परिवार र समाजको भूमिका हुन्छ, युनिभर्सिटी वा स्कुल कलेजहरूको पनि भूमिका हुन्छ, अनुभवको पनि भूमिका हुन्छ, ज्ञानको तीक्ष्णताको पनि भूमिका हुन्छ। त्यसैले विभिन्न कारणले व्यक्तित्व निर्माण गर्छ। अब एउटा सामाजिक खालको कुरा के पर्न गयो भने यहाँतिर हामी खाने नि त, खाजा खाउँ भन्यो भने खाउँ न त, जाउँ त, जाने भए जाउँ त नि, खाने खाइदिउँ न त,
हजुर,
यस्तो खालको आउँछ। अनि
त्यसो भए यो समाजको एउटा प्रभाव।
यो यस्तो प्रभाव हुन्छ, त्यो मान्छेमा हुन्छ, जसको पनि हुन्छ।
हजुर,
जस्तो चाहिँ तपाईँ अरूको पनि कुरा हेर्न सक्नुहुन्छ भने अब देउबाजीको भन्नुहुन्छ भने उहाँलाई के भने लाई भन्नुहुन्छ, त्यो उहाँहरूकोतिर भनिन्छ होला हो। अब अझ
यो एउटा आफ्नोपन भनौँ, एउटा आफ्नो शैली भनौँ या एउटा थेगो भनौँ, प्रष्ट रूपमा भन्ने भने।
एउटा परिवेश होइन नै, त्यो एउटा त्यस्तो एउटा कुरो आउँछ। अनि क्या नि त नि भन्छन्, अब पूर्वतिर गयो भने हौ भन्छन्, हो हो नि हौ के भन्छ यो भन्छन्।
त्यसो भए त्यसलाई बुझ्न नसकेर फगत आलोचनाको लागि आलोचना मात्रै भएको भन्ने बुझौँ हामीले।
त्यो साधारण कुरा हो, यो साधारण कुरा हो होइन। त्यसैले बक्सियोस् खाइसियोस् भने मनपर्ने सोसाइटीलाई चाहिँ भात खान जाने होइन जाम हो भन्यो भने के लाग्छ, त्यो कस्तो असभ्य रहेछ।
तपाईँकै शब्द सापटी लिएर
अनि त्यो हेप्ने भन्यो भने त्यही हो, छोप्ने भन्यो भने त्यही हो।
नेपाली काङ्ग्रेसका तपाईँले नै बोल्नुभएको हेप्नी भन्ने शब्दलाई सापटी लिएर नेपाली काङ्ग्रेसका प्रभावशाली नेता प्रखर वक्ता गगन थापाले माइती घरमा तपाईँमाथि कटाक्ष गर्नुभयो, यस विषयमा जानकारी होला नि यहाँलाई?
होइन, मैले उहाँलाई व्यक्तिगत रूपमा कुनै आक्षेप लाउँदिनँ, पाखुरा सुर्किनु पर्दैन, कसैले पनि दारा किट्नु पनि पर्दैन। उहाँलाई लाग्यो उहाँले बोल्नुभयो, मलाई लाग्यो मैले बोलेँ।
उहाँसँग एक एक विषयमा म छलफल गर्न तयार छु, उहाँले नपढिकन विरोध गर्नुभयो भन्ने किसिमको एउटा अभिव्यक्ति दिनुभएको थियो।
उहाँले छोप्नुभयो निरन्तर भन्ने शब्द मैले भनेको थिएँ, त्यसको जवाफ उहाँले दिनुभयो होला। त्यो निरन्तर भन्ने त उहाँले कहीँ पनि भन्नु भएन नि। त्यसैले चाहिँ चिज अर्कोले फेरिसक्यो।
त्यसमा तथ्यलाई बङ्ग्याएर प्रस्तुत गरिएको हो त्यो।
केही कुराहरू गर्नुभयो, केही कुरा त मैले भनिदिएको छु नि, मैले बारम्बार भनेको छु, संविधानसित बाजिने कुरा त कुनै पनि ऐन कानुनमा मैले चाहेर, प्रधानमन्त्रीले चाहेर, सांसदहरूले नै चाहेर पनि हुँदैन नि। त्यसको लागि त पहिला संविधान पो संशोधन हुनुपर्छ त। सरकारले कानुन पो बनाइरहेछ त, संविधान संशोधन त गरिरहेको छैन। त्यसो भएपछि अब राजनीतिक खपतको निम्ति आफूलाई चाहिने चाहिने कुरा लिएर बोल्ने कुरालाई त मैले छोप्ने, त्यो कुराहरू छोपेर बोल्न मिल्दैन नि त नेताहरूले। उहाँ जिम्मेवारै नेता हो नि त, प्रमुख प्रतिपक्षी दलको नेता हो भने उहाँले पनि भएको कुरा भन्नुहोस्। मैले आह्वान गरेको छु सार्वजनिक रूपमा चाहिँ जे कुरा तथ्यमा देखिन्छ जिद्दीसित म सम्झौता गर्दैन, तथ्यलाई मैले अस्वीकार गर्ने शिक्षा कहीँबाट पनि लिएको छैन।
तर उहाँले चाहिँ मैले हरेक बुँदा बुँदा पढेको छु, अहिलेको यो सूचना प्रविधि विधेयक छ नि संसदमा दर्ता भएको, त्यसमा नपढिकन हचुवाको भरमा चाहिँ उहाँले आलोचना गर्नुभयो भनेर मलाई आरोप लाउनु भयो।
उहाँ संशोधनै म बताउँछु, सुन्नुहोस्, मैले सुन्नुहोस् मैले भनेको के छ भने सुन्नुहोस्, मैले भनेको पनि सुन्नुहोस्।
म एक एक बुँदा बुँदामा छलफल गर्न तयार छु भन्नुभएको छ नि उहाँले।
त्यो के हो भने निरन्तर भन्ने शब्द उहाँले नभनेपछि मैले उहाँले पढेर त भनिदिनु पर्यो नि, त्यहाँ निरन्तर भन्ने पनि शब्द छ। निरन्तर जिस्क्याउने, होच्याउने, हप्काउने, हैरानी बनाउने यी चिज छ नि त। निरन्तर भन्ने कुरा चाहिँ नियतसित जोडिन्छ होइन र? एकपल्ट जिस्किन सक्छ, दुईपल्ट पनि जिस्किन सक्छ। निरन्तर भन्ने कुरा चाहिँ नियत वा उद्देश्यसित हुन्छ। त्यसैले होइन त्यो नियत उहाँलाई नियत जोडिन्न।
उहाँको यो एउटा नियत थियो, उहाँको एउटा सस्तो लोकप्रियताको लागि तपाईँको आलोचनाको लागि आलोचना गर्नलाई त्यो अभिव्यक्ति दिनुभएको थियो।
म व्यक्तिगत धेरै टिप्पणी गर्न चाहन्न साथी, त्यसैले मैले यति मात्रै भन्छु, त्यो संशोधित गरेको उपसमितिले संशोधन गरेकै कुरामा पनि निरन्तर भन्ने शब्द छ नि। त्यो भनिदिँदा निरन्तर होच्याउने भन्यो भने के अर्थ लाग्छ? होच्याउने कोसिस गरेमा भन्ने कुराको के अर्थ लाग्छ? निरन्तर भन्ने कुरा चाहिँ उसलाई हैरानी गर्छु, हेरासमेन्ट गराउँछु भन्ने हिसाबले कुनै उद्देश्यसहितको कुरा हुन्छ होइन। तर होच्याउने जिस्क्याउने भन्यो भने जिस्क्याउने भन्ने साधारण कुरा हो, तर निरन्तर जिस्क्याउने भन्यो भने त उसलाई अपमान गरे हुन्छ नि। त्यसैले त्यहाँभित्रका शब्दावलीहरूको चाहिँ भएका शब्दावलीहरू प्रष्ट भनिदिनु पर्यो, त्यो छोपेर हुँदैन। त्यसैले छोप्ने भनेर मैले भने हो। अर्को अब उहाँले नै भन्नुभएको छ नि त, त्यसो भए उहाँलाई कसले यति करोड खायो उति करोड खायो भनेर अप्रामाणिक कुराहरू भनिरह्यो, उहाँको इमेजमा त तनाव भयो नि, उहाँको इमेजमा त प्रश्न उठाउने बेकारको कोसिस भयो नि। एउटा राइजिङ लिडरको अनावश्यक कुरामा उठाइदिएर अप्रामाणिक कुराहरू कसैले गरिदियो भने तनाव त हुने भयो। अनि त्यो तनावको निम्ति उहाँलाई कस्तो लागेछ त भन्दा उहाँले त्यतिखेर त न्याय खोज्नुभयो, कानुन थिएन। उहाँले के गर्नुभयो भने उहाँले नै भन्नुभएको छ, त्यो साँचो होइन मलाई थाहा छैन, तपाईँहरू जस्तैले कुन कुन चाहियो त्यही त्यही झिकेर बनाइदिए हो कि त्यसको कोसिक्वेन्स के अरे यो चाहिँ नमिलाइदिया हो कि त्यो म जान्दिनँ, त्यसमा म जान चाहन्न। तर उहाँको पनि हाइलाइट गरेको कुरा के छ भने कोनिकलले मलाई न अनावश्यक आरोप लगायो, यसो गर्यो त्यसो गर्यो, भ्रष्टाचार भन्यो, मैले चाहिँ विराटनगरबाट उठाएँ, लिएर आएँ, उठबस गराएँ अनि पठाएँ भन्नुभयो। त्यो कानुनी कुरा थिएन। त्यो चाहिँ के थियो भने उहाँको सामाजिक प्रभाव वा राजनीतिक प्रभावले दिएको नसिहत थियो, त्यो कानुनी कुरा थिएन। त्यसैले मैले के भनेको भन्दा कानुनी प्रबन्धहरू गरौँ, त्यसमा त्यही ढङ्गले जाउँ भन्ने कुरा हो। त्यसैले यो गगन थापाजी र गोकुल बाँस्कोटाजीको जुवारी र व्यक्तिगत इगो र पाखुरा सुर्की र दारा किटाइको विषय होइन। कसले माइती घरमा के भन्यो, कसले सञ्चार मन्त्रालयको रोस्टममा उभिएर सरकारको तर्फबाट के भन्यो, यो कुनै विषय होइन।
यो कुनै कटाक्ष होइन,
यो डेमोक्रेटिक छलफल हो। मेरो भनाइ यति हो कि कन्टेन्टमा जाउँ। मैले अघि पनि उल्लेख गरेको छु, रिपिटेडली फेरि भन्न चाहन्छु, प्रिअकुपाइड माइन्ड सेटअपसित चाहिँ कसैको पनि केही लाग्दैन। हाम्रोमा भन्छन् नि, निदाएकोलाई बिउजाउन सकिन्छ, स्वाङ पार निदाएको स्वाङ गर्नेलाई बिउजाउन सकिन्न हो।
बिउजाउन सकिँदैन। हजुर बिल्कुल,
अब काङ्ग्रेसको कुरा चाहिँ त्यही हो।
त्यो बिम्बले छर्लङ्ग पार्छ।
हो। त्यसो भइसकेपछि चाहिँ मेरो भनाइ के छ भने जिद्दीसित र कुनै पूर्व दृष्टिकोणसित चाहिँ म पनि त्यो सम्झौता गरिहाल्ने खालको चरित्र छैन मसित। हो, यसैलाई तपाईँले भन्नुहुन्छ दम्भ, आडम्बर, स्नोबरीको एउटा पराकाष्ठा, त्यो भन्न सक्नुहुन्छ। तर के भने
खैर हामी यसरी बुझौँ, यहाँको
तर के भने मेरो भनाइ तथ्यलाई स्वीकार गर्ने शिक्षा मैले लिएको छु, जिद्दीलाई अस्वीकार गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
अब यो झगडा भन्ने नि लडाइँ भन्ने नि त्यही भन्नुहोस् र यसको बाँकी कुरा मैले अगाडि नै भनिसकेँ। बाँकी सबै विधेयकहरूमा कतिपय विधेयकहरूमा हो नि कङ्ग्रेसले यति यतिवटा विधेयक त ल्याउनै दिन्न, फेलै गराउँछु भनेर पहिला निर्णय गर्ने कि के आउँछ त्यो हेरेर त्यसमा भएको बेठी कुरा करेक्सनको आवाज उठाउने,
विधेयकको विषयमा हामी एकछिनपछि आउँला।
यति नै हो कुरा विधेयकबारे।
खैर यो विषय पत्रकारिताबाट राजनीतिमा उदाउनु भएको मान्छे, यस बीचमा तपाईँ सांसद बन्नुभयो, त्यसपछि राज्यमन्त्री बन्नुभयो, मन्त्री बन्नुभयो, यस बीचमा तपाईँलाई फेरि प्रधानमन्त्रीज्यूले अर्को थप मन्त्रालयको समेत जिम्मेवारी दिनुभएको छ। यो तपाईँको आफ्नो क्षमता र कार्य सम्पादन मूल्याङ्कनको आधारमा हो कि प्रधानमन्त्रीज्यूको निगाह हो? मन्त्रीज्यू,
यसलाई तपाईँले जसरी परिभाषित गरे पनि भयो। अब यही कुरा अरूलाई मन पर्दैन। कुरा के हो भन्नुहुन्छ भने मैले सञ्चार मन्त्रालयमा जिम्मेवारी पाएको प्रधानमन्त्रीले रोजेर हो, रोज्नुभयो नि त उहाँले, र त्यसै गरी अरूलाई पनि रोज्नुभयो, अरूलाई पनि त्यही गर्नुभयो नि।
प्रधानमन्त्रीज्यूले विश्वास गर्नुभयो, यहाँ सञ्चार मन्त्री नियुक्त हुनुभयो।
जो मन्त्री परिषदका उप प्रधानमन्त्री छन्, मन्त्री छन्, जे जे छन् त्यो त त्यही हो कुरा, पार्टीले र प्रधानमन्त्रीले दुइटै कुरा हो। अब त्यहाँ मैले काम गरेँ र त्यो चाहिँ त्यहाँको काम करिब करिब धेरै विषय मैले टुङ्ग्याएँ जस्तो लाग्छ मलाई। फेरि यो पनि घमण्ड हुनसक्छ, म यसमा फेरि दिएँ भन्नुहुन्छ भने दिन्छु, तर नदिए भन्नुहुन्छ भने म यसमा फेरि आफ्नो विज्ञापन गर्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो काममा देखिन्छ, त्यो काममा देखेपछि थाहा भइहाल्छ नि मैले किन विज्ञापन गर्नु पर्यो। त्यसैले अब उहाँले यहाँ उपयुक्त ठान्नुभयो होला, विकास मन्त्रालयको पनि अलिकति अनुभव लियोस् भन्ने लाग्यो होला, अथवा यसले सक्छ भन्ने लाग्यो होला, यसले सक्छ भन्ने लाग्यो होला, त्यस कारणले उहाँले दिनुभयो।
अनुभव कतिको लिनुभयो? केही रोडम्याप बनाउनु भएको छ अहिले कसरी अघि बढ्ने भनेर? केही फेज आउट गर्नुभएको छ? सञ्चार मन्त्रालय र यसको मन्त्रालय त फरक कुराहरू छ।
यो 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 होइन, म यति मात्रै भन्छु, यो सरकारले,
सहरी विकास मन्त्रालय कसरी अगाडि बढाउने, कसरी नेतृत्व गर्ने, सम्हाल्ने भन्ने विषयमा
मलाई अलिकति भन्न दिनुहोस् प्लिज,
भन्नुहोस्।
यो सरकारले कुन मन्त्रालय होइन, सिङ्गो देशको आकाशमा के गर्ने, जमिनमा के गर्ने, पानीमा के गर्ने, जङ्गलमा के गर्ने, हाम्रो पुस्ता कस्तो बनाउने, त्यसैले चाहिँ सामाजिक शिक्षा क्षेत्रमा के गर्ने, सांस्कृतिक क्षेत्रमा के गर्ने, आर्थिक क्षेत्रमा के गर्ने, समाजका सम्पूर्ण अवयवहरूलाई कसरी एकदम सही दिशातर्फ अगाडि बढाउने, गतिशील बनाउने, उत्पादकत्व वृद्धि गर्ने भन्ने खालको कुरामा र एउटा नेसनल डिग्निटी र नेसनल प्राइड कसरी हामी चाहिँ हासिल गर्न सक्छौँ, एउटा चाहिँ जसबाट हामी चाहिँ सुखी नेपाली र समृद्ध नेपाल कसरी बनाउन सक्छौँ भन्ने स्पष्ट भिजन, प्लानिङ, मिसन र एक्सनका प्लानिङहरू सरकारसित छ।
सरकारको यही गतिले अघि बढी, सरकार यही गतिले अघि बढ्ने हो भने समृद्ध नेपाल सुखी नेपालीको नाराले सार्थकता पाउन सक्छ मन्त्रीज्यू?
मलाई भन्न दिनुहोस्।
भन्नुहोस्।
त्यसैले प्लानिङको कुरा गर्नुहुन्छ भने कुन मन्त्रालयको होइन, सबै ठाउँको छ र त्यही योजना अन्तर्गत हामी अगाडि बढ्ने हो। 15औँ पञ्चवर्षीय योजना अन्तर्गत हामी अगाडि बढ्ने हो। त्यसमा ती कुराहरू छन् र सहरी विकासका पनि त्यही कुरा हुन्। त्यसैले योजनाको अभाव छैन, जम्मा जम्मी गति दिने कुरा हो। गति दिने कुरामा हामी गर्न सक्छौँ कि हाम्रा सहरहरूलाई हामी कसरी स्मार्ट बनाउन सक्छौँ। हाम्रा सहरहरूलाई हामी स्मार्ट भन्नाले अब के के पर्छ, स्मार्टभित्र के के परिभाषा हुन्छ त्यतातिर नजाउँ। त्यो पार्क पर्ला, त्यो किन्डर गार्डन पर्ला, त्यो बाजे बजै पार्क पर्ला, मैले भनेकै छु बाजे बजै पार्क बनाउनु पर्ने, त्यो ज्ञान हस्तान्तरण केन्द्रको रूपमा रूपान्तरित गर्नुपर्छ, त्यसलाई ह्याप्पिनेससित, सोसल ह्याप्पिनेससित त्यसलाई जोड्नुपर्छ भनेर मैले भनेकै छु। त्यति मात्रै होइन, नदी प्रणालीलाई कसरी व्यवस्थित गर्ने होला, त्यसपछि खुल्ला ठाउँहरूको कसरी व्यवस्थापन गर्ने होला, पार्क अरू खेलकुद ग्राउन्डहरू कसरी गर्ने होला, यातायातको व्यवस्थापन कसरी गर्ने होला, यो भवनहरूको मापदण्ड कस्तो बनाउनु पर्ने होला, सांस्कृतिक ठाउँको रूपमा कसलाई सुरक्षित र संरक्षित गर्नुपर्ने होला, यी धेरै चिजहरू छन्।
त्यसो भए यी सबै तपाईँले बनाउनु भएको योजनालाई प्राथमिकतामा राखेर त्यसलाई सार्थकता दिन र मूर्त रूप दिलाउन र हासिल गराउन, एउटा समृद्धि हासिल गराउनको लागि समेत यहाँको भूमिका हुन्छ, त्यसमा सन्देह छैन।
म यति मात्रै भन्छु, म जहाँ मलाई जिम्मा आउँछ त्यो ठाउँमा म चुर्लुम्म डुबुल्की मारेर काम गर्न रुचाउँछु। राम्रो होस् नराम्रो होस् त्यसपछि थाहा हुन्छ, सक्छु सक्दिनँ त्यसपछि थाहा हुन्छ। पहिला डुबुल्की मार्न दिनुहोस् न। गहिराई नाप्नको निम्ति त पहिला फदाल्नु पर्यो।
पहिले अनुभूति गर्नु पर्यो।
फदालेपछि त्यसमा पौडिने सक्ने, निस्किन सक्ने क्षमता हुन्छ कि हुँदैन भन्ने कुरा वेट एन्ड सी। केही समय कुर्नु पऱ्यो, केही समय पर्खिनु पऱ्यो।
या
जहाँसम्म तपाईँले अघि उठाएको प्रश्न छ यही गतिमा हुन्छ भनेर, कुन गतिमा हुन्छ त?
हो,
जबकि हामीसित केही पनि थिएन। देशले पहिलोपल्ट डेभलपमेन्टलाई फोकस गरेको छ, मुद्दा बनाएको छ र नेसनल एजेन्डा बनाएको छ। यसअघि कहिल्यै थिएन, पोलिटिक्स मात्रै थियो, पोलिटिक्स थियो, सत्ता ढाल्ने सरकार बनाउने।
डेभलपमेन्टमा पटक पटक चुकिरहेछ भन्ने कुरा आइरहेछ नि सरकार, यो सरकार।
पटक पटक चुकेको होइन, अहिले क्रमशः अगाडि बढ्दैछ। यस बिचमा पुलहरू कति बने तपाईँहरूले गएर त तथ्याङ्क लिनुभएको छैन। 2 वर्षमा कतिवटा नयाँ पुल बने, हिसाब यसरी निकालिदिनुहोस् न। 2 वर्षमा कति हजार किलोमिटर बाटो कालोपत्रे भयो वा कति हजार मिटर वा किलोमिटर ग्राभलिङ भयो, कतिवटा नयाँ परियोजनाहरू सुरु भए, नेसनल प्राइडका योजनाहरू कहाँ कहाँ थिए, कहाँ पुगे, अब त्यसको चाहिँ आउटकम चाहिँ नतिजाहरू कसरी आउँदैछन्, आर्थिक प्रगति कसरी भइरहेको छ, सामाजिक रूपान्तरणको प्रक्रियामा के सुरु भएको छ, स्थानीय तह र प्रदेश तहहरूका भूमिका र जिम्मेवारीहरू के छन्, उनको काम समेत जोडेर सरकारको एउटा सिङ्गो चित्र र फिगर बन्छ। राम्रो मात्रै नभएको होला, नराम्रो पनि होला केही, नराम्रो कुराको व्यापक आलोचना गर्नुहोस्।
अहिले यहाँले म जोडिहालौँ केही, अहिले सबै कुराहरूमा केन्द्रीय सरकार हाबी भयो, प्रदेश सरकारले काम गर्न पाएन, हामीलाई जिम्मेवारी दिएन, हाम्रो काम कर्तव्य र अधिकारलाई खोसे भनेर यहाँहरूकै पार्टीबाट निर्वाचित भएका मुख्यमन्त्रीहरूले पटक पटक त्यो गुनासो पोख्दै आउनु भएको छ।
जिम्मेवारी त्यति यसो छ, सुन्नुहोस्, जिम्मेवारी त्यति पाइन्छ जति संविधानले व्यवस्था गरेको छ।
मन्त्रीज्यू, संविधानले व्यवस्था गरे अनुसार जिम्मेवारी दिएको छ, प्रदेशहरूलाई खुम्च्याउने काम गरिएको छैन।
हो, त्यही हो।
त्यसो भए
कसरी खुम्च्याउन सक्छ जब संविधानले जे जे दिएको छ त्यहाँनिर वित्त व्यवस्थामा के दिएको छ, वैदेशिक सम्बन्धको बारेमा उनीहरूको भूमिकै हुँदैन, होइन, त्यसमा त हुँदैन। सुरक्षा सम्बन्धी उनीहरूको भूमिकै हुँदैन।
प्रदेश प्रहरीको विषयमा निकै रस्साकसी निकै उ भयो।
होइन, सुरक्षा सम्बन्धी मूल प्रश्न सङ्घीय सरकारको हुन्छ, खास गरी बोर्डर सेक्युरिटी, इन्टरनेसनल सेक्युरिटीका कुरा। आन्तरिक सेक्युरिटीमा पनि त यो पनि त सबै नयाँ सङ्क्रमणकाल छ नि। व्यवस्थापनको नयाँ सङ्क्रमणकाल के हुन्छ? तपाईँले नयाँ घर बनाएर सर्नुभयो भने जतिसुकै भव्य घर बनाए पनि कोठाभित्रको डेकोरेसनको निम्ति त तपाईँलाई टाइम चाहिन्छ, हेर्नुहोस्, चाहिँदैन? अभ्यस्त हुन पनि टाइम चाहिन्छ। तपाईँ खरको घरमा बस्नु भएको थियो, टिनकोमा सर्नुभयो भने अर्कै हुन्छ।
तर अहिले चाहिँ विकास निर्माण र अधिकारका कुराहरूमा सिंहदरबार नै बढी हाबी हुने गर्यो, बढी केन्द्रित हुने गर्यो, प्रदेश सरकारलाई खुम्च्याइयो, जिम्मेवारी प्रत्यायोजन गरिएन, अधिकार दिएन भनेर यहाँकै पार्टीबाट निर्वाचित भएका मुख्यमन्त्रीहरूले आलोचना गरिरहनु भएको छ, विरोध गरिरहनु भएको छ।
म यति बताउँ, यति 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 बताउँ, सुन्नुहोस्, यति बताउँ, हिजो गाविसहरू छँदा, नगरपालिका र उपमहानगरपालिका महानगरपालिका छँदा उनको बजेट कति जान्थ्यो, उनले बजेट कति जेनेरेट गर्थे, आज बजेट कति जान्छ र कति जेनेरेट हुन्छ, त्यहाँ काम कसरी भइरहेको छ, त्यो कुरा पनि जोड्नुपर्छ। त्यसैले सिंहदरबार हाबी होइन, आफ्नो अधिकार क्षेत्रभित्र सिंहदरबार आफ्नो ठाउँमा हाबी छ, आफ्नो क्षेत्राधिकारभित्र प्रदेशहरू हाबी छन्, आफ्नो भित्र नगर वा गाउँपालिकाहरू हाबी छन्। यो त स्वाभाविकै कुरा हो। जे व्यवस्था रोजेको छ त्यो व्यवस्थाको भन्दा पृथक कुराको माग गरेर त भएन नि।
अब हामी केही अगाडि चाहिँ वैयक्तिक कुरा गर्दै थियौँ केही, अब त्यो गोकुल बास्कोटालाई मन पराउने नपराउने आफ्नो ठाउँमा छ, तर सरकारले अहिले जे हिसाबले काम गरिरहेको छ, जुन हिसाबले काम गरिरहेको छ, यहाँले भन्नुभयो विकास पनि भइरहेछ, विकासका पूर्वाधारहरू पनि हामीले पुर्याइरहेछौँ, गाउँ गाउँमा हरेक क्षेत्रहरूमा पुर्याइरहेछौँ, यो सरकार चाहिँ उपलब्धिमूलक भइरहेछ भनिरहनु भएको छ। त्यसो भए त्यो सकारात्मक सरकारले गरेका सकारात्मक कामको प्रचार चाहिँ हुन नसकेको हो।
अब यसो गरौँ, हाम्रो एउटा मान्यता के छ भने सकारात्मक कुराको प्रचार गर्नु पर्दैन, त्यसले निकै काम गरेको छ। जस्तो कि हामीले काठमाडौँमा सडकबाट बेवारिसे मान्छेहरूलाई उठाएर या त परिवारलाई जिम्मा लगायौँ या त राज्यले विभिन्न निकायलाई जिम्मा लगाएर हेरचाहको गऱ्यौँ।
हो। यही विषयलाई मैले यहाँ जोड्नु,
यो सुन्नुहोस् न, यो चाहिँ विकास होइन, बाटो मात्रै विकास हो। यो एउटा विकास हो, सामाजिक विकासको एउटा नयाँ चिज हो मेरो विचारमा। हामीले ज्येष्ठ नागरिकहरूको निम्ति 1 लाखसम्मको बिमाको कार्यक्रम सुरु गऱ्यौँ। यसको मल्टिपल सोसल सेक्युरिटीको असर हुन्छ। यो विकास हो कि होइन? एउटा नयाँ अवधारणा हो कि होइन? हामीलाई कस्तो लाग्छ भने डाँडो कति भत्कायौँ, कुलो कति खन्यौँमा हिसाब हुन्न हाम्रो फेरि, किनभने त्यहाँ त उत्पादन हुन्छ। तपाईँ डाँडो भत्काउनुहोस्, बाटो पिच गर्नुहोस्, पुल बनाउनुहोस् भव्य भव्य, तर तपाईँसित हिँड्नको निम्ति के चाहिन्छ? दाम चाहिन्छ। दामसँगै के चाहिन्छ? तपाईँको गाडी चाहिएला, मोटरसाइकल चाहिएला।
तपाईँ रोड त गतिलो बनाए पनि रोड चाहिँ गाई चराउन त हुन्न होला नि त, यातायातका साधनहरू जे जे हो त्यहाँ हिँड्न पर्यो, होइन? त्यसैले समृद्धिका निम्ति, विकासका निम्ति बहुआयामी कोणबाट सोच्नुपर्छ हामीले। विकासको एउटा पाखण्डी सिद्धान्त बाटो मात्रै हो होइन, बाटो कनेक्टिभिटी अवश्य हो, मेन कुरा हो। उत्पादन, बजार र उत्पादनलाई जोड्नको निम्ति, जीवनलाई सहज बनाउनको निम्ति। त्यसै गरी ऊर्जा के हो? अर्को चिज हो। त्यसै गरी सञ्चार के हो? अर्को चिज हो। त्यसै गरी शिक्षा सबैतिर प्राथमिकताका साथ, तर आउटपुट क्रमशः निस्किन्छ।
ती सबै पूर्वाधारहरूमा सरकारले प्राथमिकताका साथ काम गरिरहेछ। अब आउटपुट निस्किन्छ,
हामीले एकै वर्षमा नेपाललाई, सुन्नुहोस्, हामीले एकै वर्षमा नेपाललाई सिङ्गापुर बनाउँछौँ भनेको छैनौँ।
यसको उपलब्धि हुन्छ।
सिङ्गापुर बन्न कति वर्ष लाग्यो?
तर जसरी पहिले चुनाव अगाडि घोषणापत्रमा या भनौँ चुनावभन्दा अगाडिको ती नाराहरूमा जसरी त्यसरी नै प्रतिबद्ध भएर अघि बढिरहेछ र अहिले सरकार
यसो छ, त्यो सुन्नुहोस् न, मेरो एउटा मात्रै चुनौती छ।
त्यसै त्यही कछुवाको गतिमा छ भन्छन् नि धेरै कतिपय विश्लेषकहरू त सरकार।
त्यो के छ भने तपाईँले त्यसको निम्ति 5 वर्ष कुर्नुपर्छ नि। 5 वर्षपछि तपाईँले घोषणापत्र पल्टाएर सोध्नु पर्यो, तिमीले यो भनेको थियौ, यो के भयो, यो हासिल भयो? तिमीले यो भनेको थियौ, यो हासिल भयो? अथवा यसको मापन कहाँ पुग्यो? हिजो हामी यहाँ थियौँ, 5 वर्षपछि हामी कहाँ पुग्यौँ? घट्ट जस्तो त्यहीँ घुमिरहेछौँ वा हामी गोली जस्तो अगाडि बढ्यौँ?
तर त्यति बेला चुनावभन्दा अगाडि जुन नारा थियो नि त्यो त हामी सरकारमा पुग्ने बित्तिकै तत्काल बनाउँछौँ भन्ने एउटा रेलको सपना थियो, पानी जहाजको सपना थियो।
कुन नारा थियो बताइदिनु त। सुन्नु न, अनि बाटो बन्दैछ त रेल। तपाईँहरू यति ठुलो भ्रममा हुनुहुन्छ मित्रहरू। तपाईँहरू रेल कहाँ बनिरहेको छ भनेर एक दिन पनि तपाईँहरूको क्यामेराले गएर रेल मार्ग बनिरहेको तान्नु भएको छ?
होइन, रेलमार्ग बनिरहेछ, तर जुन गतिमा बनिरहेछ नि आउँदैछ भने प्रधानमन्त्रीज्यूले त यसभन्दा अगाडि नै आउँछ भन्दै हुनुहुन्थ्यो, पानी जहाज चल्छ भन्दै हुनुहुन्थ्यो, घर घरमा ग्यासको पाइपलाइन पुग्छ भन्दै हुनुहुन्थ्यो।
अनि बनिरहेको रहेछ त। सुन्नु न, सुन्नु सुन्नु न, जहाँ सम्भव छ त्यहाँ आउँछ। सुन्नु न, होइन सुन्नु न, म बताउँदैछु।
हजुर भन्नुहोस्,
ग्यास लाइन उत्खनन हुँदैछ नि, तपाईँ जानुभएको छ दैलेख? धमाधम काम भइरहेको छ।
कहाँ भइरहेछ मन्त्रीज्यू?
पेट्रोलियम अन्वेषण कार्य दैलेखमा भएको छ कि छैन? जानु त टेन्ट गाडेर भएको 5 महिना भइसक्यो। पत्रकारहरूको आँखा कहाँ हो?
त्यसो भए प्रधानमन्त्रीले भने जसरी त्यो घर घरमा पाइपलाइन त सम्भव छ?
अनि एकै दिन तपाईँ कर्णालीको पानी होइन कि त्यही दिन उठाएर लिएर आएर घर घरमा पठाउने। हामीसित भएको रिसोर्सको खोज र अनुसन्धान त गर्नु पर्यो। जब त्यहाँ पाइप राम्रै भेटियो डिपोजिट भने अनि त्यसबाट प्रशस्त निस्क्यो भने हामी घर घरमा पुर्याउने मात्रै होइनौँ कि निर्यातकर्ता पनि हुन सक्छौँ नि। सम्भावनालाई अस्वीकार नगरौँ न। गर्व सुन्नुहोस्, मैले बताउँ, प्रधानमन्त्रीले कुन सन्दर्भमा कसरी भन्नुभयो त्यो मात्रै टिपेर म व्याख्या गर्न चाहन्न। र एउटा कुरा चाहिँ समस्या देखिएकै हो, सुरुदेखि सरकारलाई खेद्नुपर्छ भन्ने कुरा, एउटा उत्साहको वातावरण बनाउनुपर्छ भन्दा पनि लखेट्न पर्छ। मिडिया प्रतिपक्षी चेत राख्नुपर्छ, म एकदम स्वागत गर्छु। तर मिडिया त्यही त हो, तर मिडियाले भएकोलाई भएको पनि देखाइदिनुपर्छ।
वाचडग हो नि मिडिया, हो
तपाईँलाई नै मैले भने, यहाँ रेलवेको त कुरा बढिरहेको छ, कम्पनी स्थापना भएको छ, जहाज के अरे रेलको निम्ति अर्डर गरिएको छ, भन्दैछ। 576 किलोमिटर त हामीले एकै वर्षमा बनाउँछु भनेको छैन त हजुर, हो। तर सुरुवात गऱ्यौँ नि, सुरुवात गऱ्यौँ जहाजमा पनि, पानी जहाजमा पनि हामीले चाहिँ समुद्रै लिएर आएर यी मिसाइदिन्छु, यी चलाउँछु त भने होइन नि, नदी प्रणालीद्वारा जोड्छौँ भने हो।
बिस्तारै गति लिइरहेछ।
त्यो हक स्थापित गऱ्यौँ कि गरेनौँ इन्डियासित? इनल्यान्ड वाटर वेजेसको कुरा अब कुनै प्रधानमन्त्रीले गएर भारतसित कुरा गर्नुपर्छ? त्यो त हकको रूपमा स्थापित भयो। त्यसै गरी 6वटा बन्दरगाह, 6-7वटा बन्दरगाह चाइनासित पाउने कुरा त्यो अब अर्को कुनै प्रधानमन्त्रीको बिजनेस बन्छ नेपालमा? त्यो त केपी ओलीले गर्यो नि।
तर एउटा मिडियामा त आलोचनात्मक चेत त हुनु पर्यो नि। त्यो त media should be watchdog not a lapdog भने त यत्तिकै होइन नि त। त्यो त
सिद्धान्तको पोथामा जान चाहन्न हो, व्यवहारमा हामी कहाँ छौँ त? त्यसो भए वाचडग हो भनेदेखि चाहिँ यो राम्रो यो नराम्रो भनेर ट्याली गरेर चाहिँ किन देखाउनुहुन्न त? व्यवहार चाहिँ त्यही हो, सिद्धान्तले चिउरा भिज्दैन, व्यवहार चाहिन्छ। व्यवहारमा त त्यही हो नि त कुरा, किन देखाउनुहुन्न त? यति चाहिँ बनेछ, छिटो किन बनाइनस् भन्नु न।
सरकारले गरेको यति धेरै कामको सकारात्मक प्रचार हुन नसक्नुको कारण चाहिँ के देख्नुहुन्छ मन्त्रीज्यू तपाईँले?
त्यो म भन्न सक्दिनँ कि अब यति धेरै मिडिया स्वतन्त्र छ, उसले गर्छ, त्यसमा हाम्रो चित्त दुखाइ नै छैन।
तैपनि एउटा त हुन्छ नि आफ्नो पोइन्ट अफ भ्यू।
केही no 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 comment, केही पनि कमेन्ट छैन। हामी कामद्वारा जवाफ दिने, यति हो मेरो कमेन्ट। आलोचना गर्ने गर्दै गर्नुहुन्छ, हामी काम गरिरहन्छौँ।
अहिलेको यो सरकार कूटनीतिमा पनि चुक्यो भन्छन् नि,
हो, कुटनीतिमा चुक्यो होला, त्यसैले बिमिस्टेक आयोजना गर्यो। कुटनीतिमा चुक्यो होला, त्यसैले चाहिँ के अरे 20औं वर्षदेखि हुन नसकेको महाशक्ति राष्ट्रको पथमा लम्केको सी जिनपिङको भिजिट भयो। त्यसैमा चुकेको होला, डाभोसमा प्रधानमन्त्रीलाई बोलाइयो र चाहिँ संसारका धनी कम्पनीहरूका बिचमा उहाँको अवधारणा सुनियो। कुटनीतिमा चुकियो होला, फ्रान्स र बेलायतको भ्रमण पनि हामीले गर्यौँ कति वर्षपछि औपचारिक रूपमा गरेनौँ। त्यसैले कुटनीतिमा चुकिया होला, हामी सगरमाथा डायलग गर्दैछौँ। कुटनीतिमा चुकिया होला, हामीले विराटनगरको त्यो के अफिस भारतीय एउटा क्याम्प हटायौँ।
त्यो हटाउनु भयो।
कुटनीतिमा चुकेको, कुटनीतिमा सुन्नुहोस्, सक्न दिनुहोस् न, होइन सुन्नु न, सुन्नु सुन्नु सुन्नु, म बताइदिन्छु।
तर अन्य कुराहरूमा पनि छ नि त, सीमा सुरक्षा, सीमा अतिक्रमण भएको छ, त्यस विषयमा खै हुन सकेको
कुटनीतिमा चुकेको होला, पहिलोपल्ट नेपालको सरकारले कालापानी क्षेत्र नै हाम्रो हो भनेर भारतलाई पहिलोपल्ट यो नक्सा आज निस्किया हो केपी ओली प्रधानमन्त्री भएपछि।
खोइ त एउटा वार्ता हुन सकेको, एउटा कूटनीतिक पहल हुन सकेको खोइ, दीर्घकालीन रूपमा समाधान खोज्ने किसिमको चाहिँ वार्ता पहलहरू हुन सकेको खोइ।
पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, हो यही गल्ती छ। यसलाई भन्छन् तातै खाउँ जल्दी मरौँ, यसलाई भन्छन् तातै खाउँ जल्दी मरौँ। नेपालको हविगत कहाँ थियो भने आफ्नो जमिन आफ्नै हो भनेर दाबी गर्न नसक्ने ठाउँमा थियो।
तर अहिले त यो सरकार आइसकेपछि पनि भारतले हालै मात्र राजनीतिक नक्सा प्रकाशित गरेको छ नि मन्त्रीज्यू, त्यस विषय हजुर भन्नुहोस् मन्त्रीज्यू।
प्लिज तपाईँ मात्रै बोलिरहनुहोस्, तपाईँ मात्रै बोलिरहनुहोस्, म भन्दै त्यही भन्दैछु नि त।
हजुर भन्नुहोस्।
पहिलोपल्ट हो नेपालले आफ्नो के अरे जमिन यो हो भनेर दाबी गर्यो, कालापानी क्षेत्र नै हाम्रो हो भन्यो, दसी प्रमाण हामीसित छ भन्यो, भन्यो मात्रै होइन, यहाँ खपत मात्रै गरेन, सरकारको तर्फबाट डिप्लोमेटिक नोट पठाएर अब्जेक्सन गर्यो। यो नक्सा अहिले मात्रै आएको थियो, यसभन्दा अघि सरकार थिएनन्। तपाईँले देखाएको नक्सा कुन थियो?
अहिले त औपचारिक रूपमा त नक्सा आयो नि त, अहिले त जम्मू काश्मीरलाई समेत समेटेर अहिले पछिल्लो समय प्रकाशित गरेन।
चुच्चे थियो? सुन्नु न सुन्नु, तपाईँले पढ्दा भूगोल पढ्दा प्लिज, यो पहिलो नक्सा होइन भारतको, सुन्नुहोस्, भारतको पुरानै नक्सा होला, तर कुरा के बताउँछु भने तपाईँले पढ्दा कुन नक्सा थियो नेपालको? चुच्चे थियो कि बुच्चे थियो?
जे होस् पहिले चलन चल्तीमा जे थियो अहिले खोइ त हालै मात्र त औपचारिक रूपमा त सार्वजनिक गरेको त हालै लिम्पियाधुरा, लिपुलेक, कालापानीको विषयमा त अहिले पछिल्लो समय जारी गर्दा फेरि के गरिरहेछ अहिले सरकार?
जे होस् न भन्नु न, तपाईँ भन्नु न, तपाईँले पढ्दा कस्तो थियो त? 8 कक्षादेखि त 8 कक्षा हाम्रा पालामा
पछिल्लो उपलब्धि चाहिँ के छ भनिदिनुहोस् भनेको मैले।
हो, त्यही भन्दै थिएँ, तपाईँले पढ्दा चुच्चे थियो कि बुच्चे थियो नेपालको नक्सा? तपाईँको बुवाले पढ्दा कुन थियो? यसभन्दा अगाडि सरकार थिएनन्, त्यो बुच्चे नक्सा थियो। चुच्चे नक्सा अहिले आउनासाथ हामीले भन्यौँ त्यो हाम्रो हो, हामीले कर उठाएका छौँ, हामीले जनगणना गराएका छौँ, त्यसैले त्यो हाम्रो हो, हामीले यो भन्यौँ। त्यसलाई भारतले के गर्यो पछिल्लोपल्ट भन्नु हो नि, भारतले ठिक छ तिम्रो र हाम्रो सरकारका विषयमा हामी सीमा विवाद सम्बन्धी कुरा वार्ताद्वारा टुङ्ग्याउन तयार छौँ भन्यो। डिप्लोमेसीमा यो एउटा अर्को फड्को हो। अस्वीकार गरेर त गएन, भारतले पनि स्वीकार्यो कि विवाद छ, विवाद छ भनेर स्वीकार।
यो इपिजीको प्रतिवेदन अहिलेसम्म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले स्वीकार गरिरहनु भएको छैन भन्ने छ नि।
हाम्रो विश्वास छ उहाँले बुझ्नुहुन्छ।
अहिले फेरि यो नहुँदै अर्को ट्विस्ट ल्यायो फेरि यो सीमा अतिक्रमणको विषयले।
अनि सुन्नु न, कुन चाहिँ प्रधानमन्त्री भएको भए के गर्थ्यो त? तरबार बोकेर नालापानी जस्तै लड्न जाउँ भनेर त्यो चुच्चे डाँडा गरेर ला आइज कि तँ छैनस् कि म छैनस् भनेर चाहिँ ऱ्याप गीतको जस्तो गरेर चाहिँ पाखुरा सुर्केर हुन्छ त? डिप्लोमेटिक तरिकाले छलफल हुँदैछ, कुरा हुँदैछ, समाधान हुन्छ, नेपाली जनताले समाधान गर भनेर ऐक्यबद्धता जनाएका छन् सरकारलाई, यो पोजिटिभ कुरा हो नि। त्यसैले सरकारले गरेन होइन, उधुम गर्यो, उधुम के गर्यो? पहिलोपल्ट लेखेर दियो, सुस्ता पनि हो त्यो कालापानी पनि हो भनेर, अरूले त लेखेनन् नि।
फिर्ता होला त्यो भूभाग हाम्रो?
फिर्ता हुनुपर्छ,
सरकारले कस्तो पहल गर्दैछ फिर्ताको लागि?
त्यही गर्दैछ नि त। हामी यो हाम्रो मिचियो, यो कुरा हाम्रो दसी प्रमाणमा छ, सरकारको स्पष्ट।
प्रष्ट स्ट्यान्ड छ सरकारको त्यसमा।
अब अरू स्ट्यान्ड खोज्नलाई को लिएर आउनुहुन्छ लिएर आउनुहोस्, यो सरकारले आफूले बनाएको स्ट्यान्ड सोची विचारी दसी प्रमाण समेत गरे हो। स्ट्यान्डदेखि स्ट्यान्डसम्म गर्ने कुरा बङ्गलादेश र भारतको कसरी समाधान भयो? कति वर्ष थियो बोर्डर डिस्प्युट, कति थियो?
तर अहिले पछिल्लो समय त बिस्तारै बिस्तारै कालापानी विवाद चाहिँ ओझेलमा पर्दै गयो, अन्य अन्य मुद्दाहरूमा चाहिँ फोकस भइयो भनिरहेछन् नि।
त्यही त के गर्ने त अब, त्यही त के गर्ने त अब चाहिँ के खुकुरी बोकेर नचाउँदै जाने त, वीर गोर्खाली जिन्दाबाद भन्दै? डिप्लोमेटिक नै हो नि अहिलेको कुरा।
विशेष दूत पठाएर छलफल गर्ने, परामर्श गर्ने भन्ने कुरा पनि आएको थियो।
जब भारतले हाम्रो नोट, कूटनीतिक नोटलाई नै स्वीकार गरिसक्यो भनेपछि त्यहाँनिर को दूत जानुपर्छ भन्ने मात्रै कुरा छ, छलफल भइहाल्छ नि टेबलमा बसेपछि। कति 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 सुन्नुहोस्, कतिपय कुरा फलाम तात्या बेला हान्नुपर्छ भन्छन्।
अब यो विषय सेफ ल्यान्ड हुन्छ त्यसो भए।
कतिपय कुरा तातेको बेला हान्दा झन् बिग्रिन्छ, पोजिसन बनाएपछि गाह्रो हुन्छ। पोजिसन नबनाएर सरल सरल तरिकाले जाँदाखेरि सही ठाउँमा पुग्न सकिन्छ,
त्यसो भए अब त्यही अनुसार अघि बढ्छ, आफ्नो सूत्रमा प्रतिबद्ध भएर।
बढ्छ,
यो सरकार गठन भएको अब 2 वर्ष पुरा हुन लागेको छ। फागुन 3 गते चाहिँ 2 वर्ष पुरा हुँदैछ। 2074 फागुन 3 गते केपी शर्मा ओलीले जसरी आफ्नो नेतृत्वमा चाहिँ मन्त्रीमण्डल गठन गर्नुभएको थियो, त्यो दिनको आशा, उत्साह र उमङ्गका साथ जसरी उहाँले चाहिँ सरकारको नेतृत्व गर्नुभएको थियो, अब त्यति बेला जुन किसिमका योजनाहरू भनेका थिए त्यसले सार्थकता पाउँदैछ?
पाइरहेछ ग्रेजुअल्ली, बिस्तारै बिस्तारै। कतिपय कुराको जगजिलै थिएन, तपाईँसित खेतको गह्रो कुन भन्ने थाहा थिएन, तपाईँसित खेतको गह्रो नै थिएन, बन्जर जमिन कहाँ थियो, अनि हामी खेत खनेर धान फलाउँछौँ भनेर भनेका थियौँ नि त।
ती सपनाहरू कतिका मिट भए?
पहिला त बन्जर जमिनलाई के गर्नु पर्यो? फोड्नु पर्यो, उत्पादनशील बनाउनु पर्यो, इन्भेस्ट गर्नु पर्यो, अनि आउँछ परिणाम। त्यही हुँदैछ अहिले देशमा। सरकार आफ्नो गतिमा क्रमशः अगाडि बढ्छ। त्यसको निम्ति हाम्रा केही अरू समस्याहरू पनि छन्। सरकार मात्रै अघि बढेर हुँदैन, समाज पनि अघि बढ्नुपर्छ सोही गतिमा, ब्युरोक्रेसी पनि सोही गतिमा अगाडि बढ्नुपर्छ। हिजो हाम्रो बानी के थियो? काम नगर्ने। म बताउन चाहन्छु नि त तपाईँलाई, अहिले हामी काममा दत्तचित्त भएर लागेका छौँ, परिणाम सकारात्मक आउँछ। तपाईँलाई मैले अघि नै बताइसकेँ नि, 5 वर्षपछि घोषणापत्र लिनु अनि टिक लाउनु, कापी जाँच्न बस्नु नि तपाईँहरू ओली सरकारको पास कि फेल भनेर, just pass, first division, distinction, zero जे दिनुपर्छ त्यतिखेर दिनु होला नि त, अहिले किन?
सभामुख चयनको विषयले चाहिँ नेकपा मात्रै नभएर मुलुकको समग्र राजनीति नै तातिरहेको थियो। आज चाहिँ नेकपाको सचिवालय बैठकले हालै मात्र सचिवालय बैठकले अग्निप्रसाद सापकोटाको नामलाई चाहिँ अनुमोदन गरेको छ भावी सभामुखको रूपमा, आगामी प्रतिनिधि सभाको सभामुखको रूपमा। अहिलेसम्म नेकपाले असोज 14 गतेदेखि यत्रो, यसअघि त 2/3 थियो, अहिले बहुमतको सरकार, यत्रो शक्तिशाली सरकारले संसदलाई चाहिँ किन बन्धक बनाइराखेको थियो?
होइन, यसको आवश्यकतै परेको थिएन। जतिखेर संसद सुरु भयो सभामुख त्यतिखेर चाहिन्थ्यो। अब बिचमा दुर्घटना भयो, होइन ठिकै छ त, अब भयो भइगयो नि।
15 दिनभित्रैमा चाहिन्थ्यो,
संसदले बिजनेस पाउने हो, बिजनेस पाएपछि भइगयो। संसदले सभामुख पाउने हो, सभामुख पाएपछि भइगयो। नेकपा त नेकपाकै हुन्थ्यो, अर्को कसको हुन्थ्यो त? किनभने बहुमतै उसको छ। त्यही हो कुरा, यो साधारण रूपमा लिनुपर्छ।
तर यसअघि चाहिँ बिजनेस पाएन, सभामुख पद रिक्त हुँदा चाहिँ संसद पटक पटक स्थगित गर्नु पर्यो भन्ने आइरहेछ नि।
अहिले पनि मलाई लाग्छ 47वटा विधेयकहरू छलफलमै छन्, बिजनेस नपाएको होइन, ती छिटो सिद्धिनुपर्छ। अरू पनि हामी एकचाङ तयारीमा छौँ। संसदले बनाउने त कि चाहिँ आर्थिक बिल पास गर्ने हो कि चाहिँ विधि बनाउने हो, कानुन बनाउने हो। बिल दिइरहेको छ सरकारले, विधेयक दिइरहेको छ र बजेट त अब जेठमा मात्रै आउँछ, त्यही कुरा हो।
प्रतिनिधि सभाको सभामुख पदको लागि निकै रस्साकसी भयो, यसको हुनु, यो हुनु जरुरी थियो, यही देख्नुहुन्छ तपाईँले?
यो मलाई नसोध्नु होला, किनभने म उम्मेदवार थिइनँ त्यसको।
तैपनि प्रवक्ता हुनुहुन्छ, सरकारको सबै कुराहरूमा जानकारी राख्नुहुन्छ।
होइन, त्यो आवश्यक थिएन। अब भएको भए त त्यहाँ निर्णय नै हुन नसक्नु पर्यो। निर्णय भइसक्यो भने रस्साकसीको कहाँ भयो?
अहिलेको उपसभामुखलाई पनि निरन्तरता दिन त सकिन्थ्यो होला। निकै सामाजिक सञ्जाल लगायत निकै तातेको थियो, उहाँले पनि म राजीनामा दिन्न भनिरहनु भएको थियो।
अब फेरि अप्रिय कुरा गर्नुपर्छ मैले, सभामुख सामाजिक सञ्जालले बनाउँदैन
संसदले बनाउँछ, खैर त्यो जनताले एउटा हुन्छ नि, जनताको आशा थियो, उहाँ म हुन्छु भनिरहनु भएको थियो, महिला हुनुहुन्थ्यो।
हो। पार्टी
संविधानको धारा 91 को 2 अनुसार चाहिँ फरक दलको हुनुपर्छ भनेको छ।
नेकपाको बहुमत छ, नेकपाको बहुमत छ, नेकपाले जसलाई उम्मेदवार बनाए त्यही बन्छ सभामुख, त्यही हो।
अब यो विषयले एउटा किनारा लगाइसक्यो।
यस विषयमा बहस गर्नुको कुनै काम छैन। ठिक भयो बेठिक भयो भनेर धेरै बहस गर्नु अर्थ छैन।
अब यो अमेरिकाले नेपाललाई दिने भनिएको मिलेनियम च्यालेन्ज कोर्पोरेसन एमसीसी परियोजना जुन 50 करोड अमेरिकी डलर सहायता गर्दैछ नि, यसले पनि निकै तातेको छ नि मुलुकको राजनीति। यसले स्थायी कमिटी बैठकले पनि अहिले त सचिवालयलाई जिम्मेवारी दिएको छ। यसलाई नेकपामा चलिरहेको थियो त्यो विवाद, नेताहरूबीच निकै।
सचिवालयको तर्फबाट जारी गरिएको सर्कुलरमा दुई अध्यक्षले हस्ताक्षर गर्नुभएको सर्कुलरमा, आन्तरिक सर्कुलरमा गलत छ भन्ने देखिएन भनेपछि त्यही बुझ्ने।
यो एमसीसी परियोजनाको विषयमा तपाईँको पार्टीभित्र किन विवाद भइरहेछ मन्त्रीज्यू?
म विवादमा छैन, जो विवादमा हुनुहुन्छ उहाँलाई सोध्नुहोस्।
तैपनि यसको आलोचना त भइरहेछ नि।
आलोचना हुन्छ नि कुनै कुराको निम्ति, त्यसलाई त के भएर छ त, स्पष्ट हुन मद्दतै पुगेको छ।
यो एमसीसी परियोजनालाई लिएर तपाईँको पार्टीको नेताहरूभन्दा पनि प्रतिपक्षी दलका काङ्ग्रेसका नेताहरू चाहिँ बढी उत्साहित देखिएका छन्। खासमा यो भएको चाहिँ के हो?
यो केही पनि होइन, यो एमसीसीमा सबै संलग्न हुनुहुन्छ। महरा पनि हुनुहुन्छ, भट्टराई पनि हुनुहुन्छ, प्रचण्ड पनि हुनुहुन्छ, केपी ओली पनि हुनुहुन्छ, अब देउबा पनि हुनुहुन्छ। भनेपछि आफ्नो अपनत्वमा अगाडि बढाएको कुराको निम्ति सबै सकारात्मक हुनुहुन्छ, के फरक पर्यो त्यसले?
तर यसलाई नेकपाकै नेताहरूले पनि विरोध गरिरहनु भएको छ।
अब
यही विषयलाई विरोध गर्दाखेरि चाहिँ
कसैले बुझेर विरोध गर्नुहुन्छ, कसैले कम बुझ्दै नबुझेर विरोध गर्नुहुन्छ, कसैले विरोध
नेकपा स्थायी कमिटी सदस्य तपाईँको पार्टीको प्रभावशाली नेता भीम रावलले मलाई एमसीसी परियोजनाको विषयमा मतलब बालुवाटारबाट ज्यान मार्ने धम्की आएसम्म भन्नुभयो।
यो ज्यान मार्ने धम्की सम्की आयो भन्ने कुरा फगत चाहिँ सार्वजनिक खपतको हल्लाको विषय हो, त्यस्तो हुनै सक्दैन, त्यो बेकारको कुरा हो। जुन पुष्टि हुँदैन त्यो कुरा भन्नु अर्थ छैन।
यो सरकार शान्ति सुरक्षामा चुकेको छ कि क्या हो त्यसो?
केमा
उहाँ पूर्व गृहमन्त्रीलाई समेत ज्यान मार्ने धम्की आयो भन्ने कुरा आइरहेछ।
कसले दियो त भनिदिनु पर्यो नि, फलानाले दियो भनेर, त्यसैलाई कारवाही भइहाल्छ नि त पुष्टि भएपछि।
त्यसो भए एउटा लोकप्रियताको लागि मात्रै भन्नुभयो उहाँले।
म धेरै दन्तवजन गर्न चाहन्न, यो विषयको कुनै तुक र दम छैन,
उहाँ केपी शर्मा ओली नवौँ महाधिवेशनमा तत्कालीन एमाले थियो नि त्यति बेला भइदेखि नै पटक पटक चाहिँ असहिष्णु हुँदै आइरहनु भएको छ। यसको पछाडिको कारण केही पाउनु भएको छ तपाईँहरूले? उहाँ कतैबाट परिचालित हुनुहुन्छ कि के हुनुहुन्छ?
मलाई थाहा भएन, त्यो मलाई थाहा भएन। म कसैलाई कुनै आरोपित गर्न चाहन्न। एमसीसी को कुरालाई लिएर अरू धेरै कुरामा प्रवेश गर्नु आवश्यक छैन। हरेक एउटा मान्छेको जीवन आफ्नै ढङ्गले चल्छ, मैले अगाडि नै भने। उहाँ कोसित रिसाउनुहुन्छ, किन रिसाउनुहुन्छ, उहाँको बुझाइ के हुन्छ, त्यो उहाँको निजी जिम्माको कुरा हो। मैले सरकारको तर्फबाट भन्दा एमसीसीमा कुनै पनि समस्या छैन, त्यसको अडिट पनि नेपाल सरकारले गर्ने हो।
उहाँ लगायतका केही नेताहरूले यो त इन्डो पेसिफिक स्ट्राटेजी आइपिएसकै अङ्ग हो समेत भनिरहेका छन्।
अब त्यसो भए यसो भन्नु पर्यो, अमेरिकाले कुनै दिन इन्डो पेसिफिक रणनीति अन्तर्गत नेपालमा के अरे महाराज
एउटा अङ्ग हो भनेर त अमेरिकी अधिकारीले पनि स्वीकार गर्नुभयो। यो अलिकति दुई मत देखियो कि त्यही भएर मत बाजियो, त्यसैले यहाँको धारणा बुझ्नलाई मैले।
सुन्नु न, नेपालको असंलग्न परराष्ट्र नीति अङ्ग हो, हो कि होइन?
हो हो हो
असंलग्न परराष्ट्र नीतिले बोकेका सिद्धान्तहरू हामी अवलम्बन गर्छौँ, तर गठबन्धन बनाएर हिँड्ने राष्ट्रहरूसित नि हाम्रो कूटनीतिक सम्बन्ध छ नि, छैन?
हो, बिल्कुल बिल्कुल छ।
अमेरिकासित छैन र मस्कोसित छैन, वासिङटनसित हिँड्छ, मस्कोसित हिँड्छ, बेजिङसित हिँड्छ, दिल्लीसित हिँड्छ। अनि हाम्रो परराष्ट्र नीति के हो मूलभूत रूपमा? असंलग्नता,
संविधानको धारा 51 को ड अनुसार नेपाल असंलग्न परराष्ट्र नीति हो भनिएको छ
त्यो परम्परागत नीति हो। अब अमेरिकाले के अरे अमेरिकाले इन्डो पेसिफिक चाहिँ मेरो यो रिजनको निम्ति चाहिँ मेरो चाहिँ नीति हो भनिरह्यो भने यहाँ भएको दूतावास उठाएर पठाउने त हामी।
अहिलेको पनि।
अनि चाइनाले बिआरआई मेरो चाहिँ एउटा इन्टरनेसनल पोलिसीको एउटा मेजर पिल्लर हो, पोलिसी हो भन्यो भने अनि चाइनासित हामीले चाहिँ तिम्रो दूतावास उठाएर लैजाऊ भनिदिने, हामी त्यहाँ छैनौँ भनेर। हाम्रो प्रश्न यति बुझ्ने, आर्थिक विषयमा हामी सबैसित समदूरीको सम्बन्ध राख्न चाहन्छौँ। केही सर्टेन विषयहरू छन्, सैनिक गठबन्धनमा हामी जाँदै जान्नौँ भनेको छ। अब कसैले जबरजस्ती छ भनेर गलत कुरा स्थापित गर्न खोजेर हुन्छ र? ती प्रस्तावित विषयका धारा उपधारा दफा उपदफा के के भन्छ त्यहाँ कहाँ लेखेको छ त्यो? त्यो लेख्दै नलेखेको कुरामा किन डोरी लाएर कपाल दुखाइरहने भने?
तर यो एमसीसी कार्यान्वयन गर्न यो द्विपक्षीय सम्झौता किन संसदबाट अनुमोदन गर्नुपर्ने, नेपालको सार्वभौम सत्ता सम्पन्न संसदबाट भन्ने कुरा आइरहेछ।
अनि अमेरिकन सुन्दा सुन्दा त्यो अमेरिकन सुन्नु न, अमेरिकन पार्लियामेन्टले पास भएको हुनाले उनीहरूले रेसिप्रोकल हैसियत खोजेको हो, त्यति हो। उनीहरूले बराबरीको होस्, सबैको अपनत्व होस्। पार्लियामेन्टले नेपालमा सरकार बदलिरहन्थे, हिजोका कुरा हुन् नि त, यो त 11-12देखि डायलग भएर यहाँ आइपुग्यो भने आजको भोलि त होइन। त्यसो हुँदा नेपालको त्यो कन्डिसनलाई हेरेर होला उनीहरूले उनीहरूको संसदबाट पास गरे, नेपालको नि संसदबाट पास भयो भने जुनसुकै सरकार आयो भने यो चलिरहन्छ भन्ने लाग्यो होला। यो त 5 वर्ष अवधिको योजना हो नि, अनि इन्डो पेसिफिक 5 वर्ष मात्रै हो त अमेरिकाको। त्यसो भए 5 वर्षपछि इन्डो पेसिफिक पोलिसी अमेरिकाले सिद्धेको डिक्लेरेसन गर्छ वा BRI 5 वर्षपछि सी जिनपिङले त्यो खत्तम भयो भन्नुहुन्छ।
यो आइपिएसकै कुरा गर्ने हो भने त 2017 देखि मात्रै आएको, यस विषयमा प्रश्न पारौँ। यो एमसीसी परियोजना त अमेरिकी संसदबाट चाहिँ अमेरिकी संसदको अमेरिकी कङ्ग्रेसले सन् 2004मै पारित गरिसकेको थियो। यो आइपिएसको अङ्ग होइन भन्ने छ। 2012देखि नै नेपालमा यो परियोजना लागू गर्न खोजिँदैछ भनिएको त छ, तर पछिल्लो समय यसलाई विषयान्तर गरिएर हो कि यसलाई यसमा बाह्य चलखेल हो कि के हो, यस्तो विवाद निकै उत्पन्न भइरहेछ त यसलाई आइपिएसकै अङ्ग मानियो भनेर, जबकि यो आइपिएस भन्दा अगाडि
अब त्यो अति जान्ने सुन्नेहरूलाई सोध्नुहोस्। मैले चाहिँ त्यो के अरे त्यो धारा उपधारामा के छ भन्ने कुरा हेर्ने हो, अलिअलि जाने बुझेसम्म। त्यसमा कहीँ पनि सैन्य गठबन्धन वा त्यो के अरे आइपिएस अन्तर्गत यो हो भनेर उल्लेख पनि छैन। जे कुरा उल्लेख छैन त्यो हामीले मान्नै पर्दैन। अब किन बहस गर्ने हो?
नेपाल र अमेरिका बीचको यो सम्झौता कार्यान्वयन गर्न किन भारतको पनि सहमति चाहिने मन्त्रीज्यू?
त्यो बङ्गलादेशमा विद्युत निर्यात गर्नु पर्यो भने भारतको सहमति चाहिन्छ भनेर हुन्छ। हामीले बङ्गलादेशसित विद्युत ऊर्जा ग्रिन इनर्जी चाहिँ सप्लाई गर्नु पर्यो भने बङ्गलादेश र हाम्रो सम्झौता भयो भने पनि भारतको पनि सहमति लिनुपर्छ भन्ने हुन्छ। यो यस्तै हो, बुझ्नुभयो? अब नत्र त कहाँबाट लानुहुन्छ त तपाईँ? आकाशबाट बिजुली पठाउनुहुन्न क्यारे सेटेलाइटबाट, कि जान्छ सेटेलाइटबाट? अहिलेसम्म त्यो प्रविधि आएको छैन।
यसको लेखा परीक्षण नेपालले पनि गर्न पाउँछ, एकतर्फी रूपमा अमेरिकाले मात्रै गर्न पाउँछ भनेर बाहिर चर्चा परिचर्चा भइरहेछ।
गो नेपाल गलत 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 गलत, त्यो दुष्प्रचार हो, दुष्प्रचार हो त्यो।
त्यो दुष्प्रचार हो, त्यो प्रचारबाजीको लागि मात्रै हो। एकतर्फी रूपमा अमेरिकाले यो सम्झौता भङ्ग गर्न सक्छ पनि भन्ने कुरा आइरहेछ। के भङ्ग गर्न सक्छ अमेरिकाले चाह्यो भने यो परियोजना?
हो, अमेरिकाले चाह्यो भने त उसले दिने भने हो, ग्रान्ट हो यो, दिन्न भन्यो भने भङ्ग भइगयो नि। त्यही हो कुरा।
अब पछिल्लो समय चाहिँ सरकारले संसदमा दर्ता गरेको विधेयकहरू आलोचित हुँदै आछ, कैयौँ विधेयकहरू आलोचित भयो। अहिले चाहिँ सूचना प्रविधि विधेयक पनि संसदमा विचाराधीन छ। यो विधेयक प्रस्तावित सूचना प्रविधि विधेयकमा चाहिँ यहाँको धारणा के छ? यसको चाहिँ आलोचना भइरहेछ नि।
मैले यसमा अगाडि नै भनिसकेँ, कुनै पनि विधेयक संविधानसित बाझिएको हदसम्म स्वतः निष्क्रिय वा चाहिँ अस्वीकार्य हुन्छन्। त्यस ढङ्गका कुनै कुरा छन् भने ती कुराहरूलाई हामीले सच्याएर जानुपर्छ। ती कुराहरू छैनन् भने अरू विषयहरूलाई हामीले मर्यादित, व्यवस्थित, जिम्मेवार बनाएर लानुपर्छ। त्यसमा यति भएपछि प्रेस स्वतन्त्रताको कुरो पनि संविधानले नै गरेको छ, नागरिक स्वतन्त्रताको कुरा पनि त्यसैले गरेको छ। त्यसको विपरीत ऐनहरू बन्न सक्दैनन् भन्ने कुरा सबैलाई चेतना र हेक्का भए।
त्यसो भए सञ्चार गृह र पत्रकारमाथि अङ्कुश लगाउन खोजेको होइन, अङ्कुश लगाउन त्यो विधेयक ल्याएको होइन।
यो स्याल यहाँ किन मचिराखेको छ म बुझ्दिनँ। यति सस्तो राजनीति नगर्दा हुन्छ। सरकारलाई राम्रोसित थाहा छ कि संविधानसित बाजिने कुनै पनि विधेयक सरकारले चाहेर पनि पास हुँदैन, गर्न सक्दैन, बहुमतले पनि गर्न सक्दैन। अघि नै भने पहिला संविधान संशोधन गर्नुपर्छ। त्यसैले त्यसको पेरिफेरीभित्र हुन्छ यी चिजहरू।
त्यसो भए प्रेस स्वतन्त्रता हनन गर्यो यो सरकारले। यो सरकारले चाहिँ यो पत्रकारिताको हक एउटा सिद्धान्तलाई कुण्ठित गर्न खोज्यो, पत्रकारिताको सिद्धान्त बुझेन, पत्रकारितालाई अङ्कुश लगाउन खोज्यो भनेर किन आलोचना भएको त?
संविधानले मलाई लाग्छ कति धारा कतिमा छ, 19 कतिमा छ क्यारे, केही चिजहरूलाई प्रतिबन्धित संविधानले नै गरेको छ नि। त्यही कुरा मात्रै कानुनमा उल्लेखित हुन सक्छ।
तपाईँहरूले नियन्त्रणमा मात्रै ल्याउन खोज्नु भएको हो, त्यसो भए एउटा नियमन मात्रै, नियमन गर्न खोज्नु भएको।
नियन्त्रण होइन, नियमन, नियमन मात्रै, नियन्त्रण होइन। त्यो डिक्सनेरीमा छैन नियन्त्रण भन्ने कुरा। बन्द समाजको कुरा हो। हामी बन्द समाजको कल्पना गरेका छैनौँ र त्यो अँध्यारो सुरुङको बाटो हिँड्न पनि चाहन्नौँ। त्यसैले यसमा हामीलाई धेरै पढाइरहनु बेकारको कुरा हो, तर विद्वानहरूलाई पढाउन मन लाग्छ, पढाइरहनुहुन्छ, हामी सुनिरहन्छौँ। कुनै कुराको तथ्यगत रूपमा मिस्टेक छ भने हामी त्यसलाई करेक्सन गर्छौँ, छैन भने त्यसमा हामी अगाडि बढ्छौँ। यति हो कुरा।
तर पनि सरकारले ल्याएका विधेयकहरू चाहिँ किन पटक पटक आलोचित हुन्छन्, किन विवादमा पर्दै आइरहेका छन्, किन विवादास्पद विधेयकहरू ल्याउँछ यो सरकारले?
होइन, विधेयक जब लिएर आइन्छ त्यो नयाँ कुरा नै हुन्छ। नयाँ कुराको बारेमा बहस हुन्छ है, विभिन्न कोणबाट।
नागरिकता सम्बन्धी, यसअघि नागरिकता सम्बन्धी विधेयक पनि विवादमै पर्यो, गुठी विधेयक विवादमै पर्यो, त्यत्रो आन्दोलन भयो, चौतर्फी विवाद भयो, आलोचना भयो, अनि फिर्ता गर्नुपर्ने स्थिति आउँछ।
परो होइन पारियो,
कतिपय विधेयकहरू, त्यस्तै मिडिया काउन्सिल विधेयक, विशेष सेवा आयोग सम्बन्धी विधेयक, मानव अधिकार सम्बन्धी विधेयक,
मैले कुनै विधेयक मैले कुनै विधेयक फिर्ता ल्याएको छैन र लिँदा पनि लिन्न भनिसकेँ त मैले।
तर पनि त्यसको आलोचना त हुन्छ नि।
तपाईँ के अरे खोल्सीको बाटो हिँड्नु भएको थियो, राजमार्गमा हिँडिहाल्नुभयो भने तपाईँलाई एकछिन अजिलो लाग्छ, तपाईँको मनमा प्रश्न उब्जिन्छ, कहाँ हिँड्दैछु, कता जाँदैछु, कहाँ लान खोज्या हो, गन्तव्य कहाँ हो, तपाईँलाई त्यस्तो लाग्छ। त्यस्तै भएको हो।
यस विषयमा नि सरकारले सरोकार
र विवाद चाहिँ विवादित भयो होइन, विवादित बनाइयो, पारियो।
बनाइयो,
किनभने गुठी विधेयकको, मलाई एउटा कुरा बताउनुहोस् न, गुठी विधेयकको बारेमा कन्टेन्टमा कोही बहसमा उत्र्यो?
कसले बनायो त्यो तत्त्व को हो त्यो?
विधेयक आयो भन्नासाथ मान्छेलाई भ्रम सिर्जना गरेर त्यो चाहिँ सांस्कृतिक गुठीहरू पनि सखाप बनायो भनेर यस्तो हल्ला मचाइयो कि विषयमा जानुभन्दा अगाडि हल्लाद्वारा चाहिँ अनि हल्लाद्वारा चाहिँ के अरे मण्डला कब्जा भनेर हिँडेपछि डेमोक्रेटिक सरकारले जनताको कुरा सुन्नु पर्थ्यो, एक स्टेप ब्याक भयो।
त्यसो त्यो त सरकारले थेग्नै सकेन, त्यो त त्यस्तो अवस्था आयो।
अब बुझाएर हामी लिएर आउँछौँ, बुझ्ने गरी लिएर आउँछौँ।
त्यसो भए यसमा सरकारवालाहरूसँग यो सरकारवालाहरूसँग एउटा सहमति, एउटा समन्वय नगरेर पनि यो विधेयकहरू आलोचनामा परेका हुन्,
म बताउन चाहन्छु, कुनै विद्वानले के भन्नुभएको छ भने, नेताले भनौँ, विद्वान भन्दिनँ म, कुनै नेताले अब मोबाइल के अरे सामाजिक सञ्जालमा प्रत्येक व्यक्ति दर्ता हुनुपर्दछ भन्नुभएको छ। कहाँ लेखाएको छ त्यो भनिदिनु पऱ्यो मलाई, छैन त्यो कुरा। अब उहाँले आफै बनाएर जारी गरेर विधेयकको कुरा गरेर हल्ला मचाएको भए त मलाई थाहा छैन, होइन भने त्यहाँ छैन। हामीले भनेको छ सामाजिक सञ्जाल सञ्चालकहरू दर्ता हुनुपर्दछ,
सरकारले नियमन गर्छ।
व्यक्ति दर्ता हुनु पर्दैन र सम्भव पनि छैन, आवश्यक पनि छैन।
हस्, समय र संवादका लागि धन्यवाद।